ओके, योभन्दा अघिल्लो भिडियोमा भने हामीले Central Bank and Monetary Policy भन्ने च्याप्टर्सको इम्पोर्टेन्ट फर्मुला र पास्टमा आएका केही क्वेसन एन्सरको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामी त्यति डेप्थमा गएको छैनौँ, जस्ट सर्ट रिभिजनको लागि सरसर्ती च्याप्टर्सलाई चाहिने फर्मुलाहरू र पास्टमा आएका, ठ्याक्कै अघिल्लो वर्ष आएका र केही इम्पोर्टेन्ट लागेका क्वेसन एन्सरहरू हामीले यसरी प्रत्येक च्याप्टर्सहरूको त्यसरी नै डिस्कसन गर्दै आइरहेका छौँ। सो त्यसरी डिस्कसन गर्ने क्रममा हामी च्याप्टर 4मा पुगेका छौँ। च्याप्टर 4 कमर्सियल ब्याङ्क भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा एउटा क्वेसन सोध्छ है त। अब हामीलाई रेसियो टाइपको कुरा चाहिँ हामीले जुन थर्ड इयरमा पढेका थियौँ त्यही नै छ र यहाँनिर नयाँ भनेको एउटा त्यही नयाँ भनेको tier 1 capital, tier 2 capital निकाल्ने, क्यापिटल एडिक्वेसी निकाल्ने, त्यो टाइपको अलिकति नयाँ छ है त। त्यो कुरालाई हामीले यहाँनिर सरसर्ती यसो न डिस्कसन गर्दै जाऊँ। अब कमर्सियल ब्याङ्क भनेको के हो त्यो कुरा बुझौँ। अनि तपाईँले चाहिँ जुन खालको इन्कम स्टेटमेन्ट छ त्यो इन्कम स्टेटमेन्ट जानिसक्नु भयो होला भन्ने हिसाबले मैले इन्कम स्टेटमेन्ट चाहिँ यहाँनिर देखाएन, तर ती फर्मुलाहरू चाहिँ देखाएँ। जस्तो इन्कम स्टेटमेन्टमा पहिला के हुन्थ्यो, इन्ट्रेस्ट इन्कम हुन्थ्यो, त्यहाँबाट इन्ट्रेस्ट एक्सपेन्सेस हुन्थ्यो होइन। अनि इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाएपछि नेट इन्ट्रेस्ट इन्कम आउँथ्यो होइन। त्यो तपाईँको जुन फर्मेट छ नि, त्यो 20वटा पोइन्ट जतिका फर्मेट छ, त्यो फर्मेटले जान्ने हो भने यिनी फर्मुला पनि त्यसैबाट बनेका त हुन् नि होइन। त्यति कुराहरू त्यो यसो हेर्नु होला, तपाईँले इन्कम स्टेटमेन्ट जानिसक्नु भयो होला। ल, अब यो कमर्सियल ब्याङ्क भनेको के हो त्यहाँबाट जाऊँ है त। यो कमर्सियल ब्याङ्क भनेको चाहिँ अब यसले जुन खालको पब्लिक्सहरूलाई लोन प्रोभाइड गर्ने अथवा चाहिँ इन्डिभिजुअल बिजनेस र गभर्मेन्ट्समा चाहिँ प्रफिट अर्न गर्ने जुन खालको डिपोजिट एक्सेप्ट गर्ने जुन खालको फाइनेन्सियल इन्स्टिट्युसन छ त्यसलाई हामीले कमर्सियल ब्याङ्क भनेर भन्छौँ है त, वाणिज्य ब्याङ्क भनेर भन्छौँ। ल, त्यही कुरा छ। A commercial bank is a financial institution that accept deposit from the public and provide loans and advance to the individual, businesses and government aim to earning profit. त्यसलाई हामीले कमर्सियल ब्याङ्क भनेर भन्छौँ है त। कमर्सियल ब्याङ्क भनेको एउटा फाइनेन्सियल इन्स्टिट्युसन हो जसले चाहिँ निक्षेप सङ्कलन गर्छ पब्लिक्सहरूबाट र तिनीहरूलाई चाहिँ लोन्सहरू प्रोभाइड गर्ने अथवा लोन्स प्रोभाइड गर्ने गर्छ कि होइन, इन्डिभिजुअललाई, गभर्मेन्ट्सलाई लोन्सहरू प्रोभाइड गर्ने र त्यहाँबाट चाहिँ के अर्निङ गर्ने लक्ष्य राखेको हुन्छ भने त्यस्तो खालको ब्याङ्कलाई चाहिँ हामीले कमर्सियल ब्याङ्क भनेर भन्छौँ है त। ल, अब यहाँनिर फर्मुलामा गइहालौँ त। पहिला सुरुमा चाहिँ हामीले प्रफिट मार्जिन निकाल्नको लागि चाहिँ मार्जिन भनेपछि अब इन्कमको कुरा हुने भयो, माथि इन्कम हुने भयो होइन, net income divide by total operating income भनेर चाहिँ हामीले गर्नु पऱ्यो है त। तल चाहिँ टोटल अपरेटिङ इन्कम भनेर हुन्छ। त्यस्तै गरेर हामीले एसेट युटिलाइजेसन रेसियो निकाल्न सोध्यो भने, एसेट युटिलाइजेसन रेसियो निकाल्न भन्यो भने एसेट छ नि, यो एसेट तल जान्छ अनि टोटल अपरेटिङ इन्कम यो छ, यो माथि आउँछ है त। एसेट युटिलाइजेसन रेसियोको फर्मुला त्यो हो। त्यस्तै गरेर इक्विटी मल्टिप्लायर निकाल्नुको लागि चाहिँ इक्विटी भनेको छ नि, यो तल जान्छ, टोटल इक्विटी अनि टोटल एसेट्स माथि हुने भयो। त्यस्तै गरेर रिटर्न अन एसेट्स, अब ए टु बी रेसियो हो कि यो अन होइन भन्यो अथवा चाहिँ टु भन्यो भने त्यो सिम्पल छ। रिटर्न अन एसेट्स भनेपछि कसको रिटर्न, नेट इन्कम अनि एसेट्स, टोटल एसेट्स होइन। रिटर्न अन इक्विटी के को रिटर्न, नेट इन्कम होइन, के को रिटर्न, नेट इन्कम, अनि इक्विटी भने चाहिँ टोटल इक्विटी तल जान्छ। ल, त्यस्तै गरेर तपाईँको अर्को रहेको छ डुपोन्ट इक्वेसन्स भन्ने छ। अरू डुपोन्ट इक्वेसनबाट हामीलाई चाहिँ आरओए अथवा आरओई निकाल्नु भन्यो भने यो गर्ने है त। आरओए भनेको पिएम इन्टु एसेट युटिलाइजेसन्स हो, अनि पिएम हामीलाई निकाल्ने आयो नि त। पिएम भनेको चाहिँ net income by total operating income हो। एसेट युटिलाइजेसन भनेको चाहिँ total operating income divide by total assets हो होइन, टोटल एसेट्स हो। अनि बच्छ के त त्यो कटाङ कुटुङ भएपछि अब त्यो तपाईँले अलिकति यसलाई टुक्रा गरायो नि भने यही बच्छ कि होइन, पिएम इन्टु एयु गर्ने। त्यस्तै गरेर रिटर्न अन इक्विटी निकाल्नुको लागि चाहिँ पिएम इन्टु एयु अनि इन्टु इक्विटी मल्टिप्लायर यो हुन्छ। यो डुपोन्ट इक्वेसन्सबाट यदि आरओए आरओई निकाल भन्यो भने यो गर्ने हो, नत्र भने गर्नु पर्दैन। ल, त्यस्तै गरेर अर्को रहेको छ इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो। सबै टोटल अपरेटिङको खेल छ क्या। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्न सोध्यो भने चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस माथि हुन्छ अनि टोटल अपरेटिङ इन्कम चाहिँ के हुन्छ त, तल हुन्छ। यो फर्मुलाहरू हेर्ने है, सरसर्ती रिक्याप गर्दै जाने। ल, अर्को रहेको छ नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेको छ। नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्नको लागि चाहिँ non interest expenses divide by total operating income. हेर्नुहोस् है, टोटल अपरेटिङ इन्कमको खेलो कता कता गइरहेछ, टोटल अपरेटिङ इन्कम। त्यस्तै गरेर provision for loan loss ratio निकाल्नु पऱ्यो भने provision for loan loss divide by total operating income।
अनि अथवा provision for loan loss divide by total loan and advance गरेर गर्ने पनि भयो। त्यस्तै गरेर ट्याक्स रेसियो निकाल्नको लागि चाहिँ income tax paid divide by total operating income। त्यस्तै गरेर इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नको लागि चाहिँ interest income divide by total assets। Non interest यो आइरहेको हुन्छ, interest income, non interest income, loan ratio निकाल्ने, ओभरहेड इफिसियन्सी रेसियो निकाल्ने, यस्तो कुराहरू आइरहेको हुन्छ। नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नको लागि चाहिँ non interest income divide by total assets, होइन? टोटल एसेट्स, इन्कम भनेपछि एसेट्स भनेर सम्झिने, इन्कम भनेपछि तल एसेट्स हुन्छ भनेर सम्झिने, होइन? Interest income ratio, interest income माथि हुने भइहाल्यो, अनि इन्कम भनेको एसेट्स हो, त्यही भएर तल टोटल एसेट्स हुन्छ भनेर सम्झिने। Non interest income ratio, non interest income माथि हुने भइहाल्यो, अनि इन्कम भनेको एसेट्स हो, तल एसेट्स हुन्छ भनेर सम्झिने। लोन रेसियो भनेको अब लोन भनेपछि लोन भइहाल्यो, नेट लोन हुने भयो, अनि तल चाहिँ लोन डिभाइड बाई एसेट्स हुने भयो। अब नेट लोन निकाल्नको लागि चाहिँ टोटल लोनबाट प्रोभिजन फर लोन लस घटाएर नेट लोन निक्लिन्छ। त्यस्तै गरेर ओभरहेड इफिसियन्सी रेसियो निकाल्न सोध्यो भने चाहिँ non interest expenses, sorry, non interest income divide by non interest expenses गर्ने ओभरहेड इफिसियन्सी रेसियो, यो पनि आउँछ इक्जामिनेसन्समा। त्यस्तै गरेर अर्को आउने भनेको यो पनि हो, नेट इन्ट्रेस्ट मार्जिन निकाल्न सोध्यो भने नेट इन्ट्रेस्ट इन्कमका मुनि अर्निङ एसेट्स गर्ने, होइन? अब नेट इन्ट्रेस्ट इन्कम भनेको के हो? इन्कम स्टेटमेन्ट जान्नु भएको छ भने चाहिँ इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाएपछि नेट इन्ट्रेस्ट इन्कम आउँछ। अनि अर्निङ एसेट्स भनेको चाहिँ loan advance and bill purchase plus investment in securities plus federal fund sold भनेको चाहिँ यो तपाईँको के हो त? अर्निङ एसेट्स हो, होइन? यति त जान्नु पऱ्यो नि, यति जान्नु पऱ्यो। ल, त्यस्तै गरेर अर्को रहेको छ net non interest margin भनेको छ। नेट नन इन्ट्रेस्ट मार्जिन निकाल्नको लागि चाहिँ नन इन्ट्रेस्ट इन्कमबाट नन इन्ट्रेस्ट एक्सपेन्सेस अनि प्रोभिजन फर लोन लस घटाउने अनि टोटल एसेट्सले डिभाइड गर्ने। त्यस्तै गरेर नेट अपरेटिङ मार्जिन निकाल्नु भन्यो भने अपरेटिङ इन्कम, नेट भनेपछि घटाउनु पर्ने कुरा हुन्छ कि अपरेटिङ इन्कमबाट तपाईँको एक्सपेन्सेसलाई घटाउने अनि टोटल एसेट्स हुन्छ। अनि स्प्रेड रेसियो निकाल्ने पनि सोधेको हुन्छ। स्प्रेड भनेको चाहिँ अब यसको र यसको स्प्रेड भनेको डिभाइड गर्ने कुरा हो, माइनसले छुट्याउँछ। Interest income divide by earning assets minus interest expenses, यता इन्कम यता एक्सपेन्सेस, अनि यता इन्कम भएछ त्यस कारणले अर्निङ एसेट्स, यता एक्सपेन्सेस छ, एक्सपेन्सेस भएको कारणले इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज है, यता ल्याबिलिटिज, यता एसेट्स, यता ल्याबिलिटिज, यता इन्कम यता एक्सपेन्सेस, त्यही त हो नि, होइन? स्प्रेड भनेको इन्कम र एक्सपेन्सेस, एसेट्स र ल्याबिलिटिज के छ र, होइन? ल, अर्को रहेको छ टेम्पोररी इन्भेस्टमेन्ट रेसियो निकाल्नु पऱ्यो भने temporary investment divide by total assets गर्ने। त्यस्तै गरेर अर्को भोलाटाइल ल्याबिलिटी डिपेन्डेन्सी रेसियो निकाल्नु पऱ्यो भने भोलाटाइल ल्याबिलिटिज, यो माथिकै volatile liabilities minus temporary investment, होइन, investment divide by loan advance and long term investment। त्यस्तै गरेर नन पर्फर्मिङ लोन रेसियो निकाल्न सोध्यो भने non performing loan and advance divide by total loan and advance गरेर चाहिँ जम्मा जम्मी यो रेसियोसँग सम्बन्धित 21वटा यति फर्मुला जान्यो भने, रेसियोबाट सोध्यो भने 10 मार्क्स आयो है त, 10 मार्क्स आयो नि। यो थर्ड इयरकै कुरा छ नि, होइन? अब थर्ड इयर बाहेकको नयाँ भनेको चाहिँ तपाईँको यो हो है। अब यहाँनिर कोर क्यापिटललाई टियर वान क्यापिटल पनि भनिन्छ, सप्लिमेन्ट्री क्यापिटललाई टियर टू क्यापिटल पनि भनिन्छ। अब यहाँनिर यसको टियर वान क्यापिटलभित्र के के पर्छन्, टियर टू क्यापिटलभित्र के के पर्छन् भन्ने कुरा जान्ने हो खासमा, होइन? अब यो मैले यहाँनिर ल्याइनँ। यो जस्तो अब कोर क्यापिटलभित्र चाहिँ तपाईँको कोर क्यापिटल भनेको कस्तो त्यो हेरौँ पहिला। The main and permanent capital of a bank used to absorb losses and ensure financial stability। Permanent क्यापिटल्सहरू के, पर्मानेन्ट क्यापिटल्सहरू जो चाहिँ लसेसहरूलाई एब्जर्ब गर्छन्, होइन, फाइनेन्सियल स्टाबिलिटी हुन्छ भने त्यस्तो खालको क्यापिटललाई हामीले कोर क्यापिटल भन्छौँ। जस्तो equity share capital, common share, common paid in capital, होइन, इक्विटी सेयर प्रिमियम, त्यस्तै गरेर reserve and surplus, retained earning, dividend equalization reserve, त्यस्तै गरेर चाहिँ capital redemption fund, debenture redemption fund, होइन, यस्ता यस्ता खालका चाहिँ क्यापिटललाई हामीले कोर क्यापिटल भनेर भन्छौँ। त्यस्तै गरेर सप्लिमेन्ट्री क्यापिटललाई टियर टू क्यापिटल भनेर भनिन्छ। सप्लिमेन्ट्री क्यापिटल भनेको चाहिँ additional supporting capital that strengthen the financial position of the bank। Additional क्यापिटल्सहरू जसले चाहिँ ब्याङ्कको फाइनेन्सियल पोजिसन्सलाई स्ट्रेन्थ दिन्छन् भने त्यस्ता खालका क्यापिटललाई हामीले सप्लिमेन्ट्री क्यापिटल भनेर भन्छौँ, जसलाई टियर टू क्यापिटल पनि भनेर भन्छ। जस्तो रिडिमेबल क्युमुलेटिभ प्रिफरेन्स सेयर्सका कुराहरू हुन सक्लान्, जनरल लोन लस रिजर्भको, होइन, त्यस्तै गरेर subordinate term debt, asset revaluations reserve, hybrid capital instruments, होइन, स्टक प्रिमियम, यस्ता यस्ता खालका क्यापिटललाई चाहिँ हामीले सप्लिमेन्ट्री क्यापिटल भनेर भन्छौँ है त। यस्तो सर जान्ने हो। जानेपछि अब कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल निकाल्न सोध्छ कि, होइन। अब कोर क्यापिटल रेसियो निकाल्न सोध्यो भने चाहिँ हामीले कोर क्यापिटल चाहियो नि त, कोर क्यापिटल चाहियो।
त्यस्तो कुरा हुन्छ है त। अनि सप्लिमेन्ट्री क्यापिटल पनि चाहियो होइन, त्यस कारणले गर्दाखेरिमा चाहिँ यो हल्का के के पर्छन् भनेर यसो जान्ने। क्वेसन्सले पनि छुट्याएरै दिया हुन्छ, त्यस्तो माथि माथि त्यो सेपरेटली नै दिया हुन्छ कि दिन चाहिँ यसो अलिकति ट्रिक लगाउने हो भने पनि मिलिहाल्छ, तर जान्ने है त, त्यो किताबमा छ मैले भनेका पोइन्ट्सहरू यसो हेर्ने अन्त हेर्ने। ल अब हामीलाई निकाल्न सोध्छ capital adequacy ratio. Capital adequacy ratio निकाल्नको लागि चाहियो त टियर 1 टियर 2 क्यापिटल भनेकै त्यही। अब के के दिएको छन् त, टियर 1 क्यापिटलभित्र के के पर्छन्, टियर 2 क्यापिटलभित्र के के पर्छन् भन्ने कुरो जान्नु पऱ्यो होइन। त्यो गरेपछि बल्ल क्यापिटल एडिक्वेसी रेसियो निकाल्न सकिन्छ। ल this ratio evaluate a bank ability to absorb potential losses and maintain solvency, त्यसलाई हामीले क्यापिटल एडिक्वेसी रेसियो भनेर भन्छौँ। अब यो निकाल्नको लागि चाहिँ tier 1 capital plus tier 2 capital divide by risk weighted asset भनेर निकालिन्छ, इन्टु 100 गरिन्छ है त। टोटल क्यापिटल फन्ड निकाल्न सोध्यो भने टियर 1 प्लस टियर 2 गर्दै भइहाल्यो। अनि टोटल रिस्क वेटेड एसेट्स निकाल्न सोध्यो भने credit risk weighted assets plus operational risk weighted asset plus market risk weighted assets plus supervision adjustment under pillar 2, यस्तो यस्तो गरेर चाहिँ हामीले टोटल रिस्क वेटेड एसेट्स निकाल्न सक्यौँ। त्यस्तै गरेर तपाईँले कोर क्यापिटल रेसियो निकाल्न सोध्यो भने core capital divide by total risk weighted, किनभने टोटल रिस्क वेटेड यहाँबाट आइसकेको हुन्छ into 100। Total capital ratio निकाल्नु भने total capital divide by total risk weighted यहाँबाट आइसकेको हुन्छ। अनि लिभरेज रेसियो निकाल्न सोध्यो भने core capital divide by total assets into 100 गर्ने। यसरी चाहिँ हामीले योसँग सम्बन्धित म्यानेजमेन्ट अफ क्यापिटल भन्छ यसलाई चाहिँ होइन, यो समग्रलाई त्योसँग सम्बन्धित फर्मुलाहरू यति यति छन्। यसरी दुई टाइपको क्वेसन्स हुन्छ है त। यो च्याप्टरमा दुई टाइपको क्वेसन आउँछ, कि चाहिँ यो टाइपको क्वेसन आउँछ कि चाहिँ अगाडि रेसियो टाइपको क्वेसन्स आउँछ, एउटा आउँछ है। ल अब हामीले दुई टाइपकै क्वेसन्सलाई एकचोटि सोल्युसन गरौँ है त। पास्ट 2080मा रेसियो टाइपको क्वेसन्स आएको छ, 81मा यो यस्तो टाइपको क्वेसन्स आएको छ, 82मा कस्तो आउला त होइन, त्यो कुरा छ। अब जस्तो आए पनि एउटा एउटा जानेपछि केही न केही लेख्न सकिन्छ है। थ्योरिटिकल क्वेसन्सहरू धेरै आउँछन् यो सब्जेक्ट्समा, त्यस कारणले अब कुरा बुझ्ने। ल यो क्वेसन्स हेरौँ त, 10 मार्क्समा आएको क्वेसन छ है त। यसरी 15 मार्क्समा क्वेसन्स आएको छ, त्यहीबाट आएको छ कि टियर 1 टियर 2 क्यापिटल अथवा चाहिँ त्यो क्यापिटल एडिक्वेसी रेसियोबाट आएको छ है त, अथवा म्यानेजमेन्ट अफ क्यापिटल भनेर भन्न भयो छुट्टै पार्टबाट आएको छ। अनि तपाईँलाई आएको छ कतिमा त भन्दाखेरिमा चाहिँ 15मा आएको छ। अब यहाँनिर 74मा ओल्ड हो, यो ओल्ड कोर्स हो, यसमा चाहिँ तपाईँलाई अर्को फेरि रेसियोबाट सोधेको रहेछ, त्यस कारण जेबाट पनि सोध्न सक्छ कि। ल अब यो क्वेसन्स हेरौँ त, यो छुट्याएरै दिएर हुन्छ कि यसो माथि माथिका पोइन्ट्सहरू तपाईँले दिमाग लगाउने, माथि माथिका चाहिँ टियर 1 हुन्छन्, तल तलका टियर 2 हुन्छन्, यहाँ त्यस्तै गरेर दिएको छ कि अरे। अब कसरी दिन्छ त्यो तर जान्नु चाहिँ पऱ्यो है, यसो टुक्का लाउने भन्ने हिसाब मात्रै हो, मैले फेरि त्यो टुक्का लाएर जहिले काम लाग्दैन। अब यहाँ हेरौँ त, consider the following elements of core and supplementary capital of ABC Bank Limited rupees यति दिएको छ। कोर क्यापिटलहरू र सप्लिमेन्ट्री क्यापिटलहरू दिएको छ होइन, यो ब्यालेन्स यो बनाएर होइन, ब्यालेन्स सिट जस्तो बनाएर। त्यस्तै गरेर अर्को के भनेको छ, अफ ब्यालेन्स सिट पनि दिएको छ, यो अनब्यालेन्स सिट र अफ ब्यालेन्स सिट पनि दिएको छ। Suppose the following are the balance sheet its and off balance sheets item, off balance sheet आइटम्सहरू पनि दिएको छ होइन। यसमा के ब्यालेन्स सिट र अफ ब्यालेन्स सिटका आइटम्सहरू दिएको छ। And risk weighted to corresponding its risk weightage पनि दिएको छ, रिस्क वेट पनि दिएको छ। अब हामीलाई के के सोधेको छ त, estimate the core capital and supplementary capital and total funds of ABC भनेको छ भने अब टोटल फन्ड निकाल्नको लागि चाहिँ हामीले पहिला सुरुमा कोर क्यापिटल्सहरू के के छन् भनेर यो माथिबाट हेर्नु पऱ्यो, अनि सप्लिमेन्ट्री क्यापिटलहरू के के हुन् भनेर त्यो जान्नु पऱ्यो, अनि त्यो दुइटालाई जोडिदिएपछि टोटल क्यापिटल आइहाल्छ होइन। त्यस्तै गरेर बीमा what are the न unbalance sheet and on balance sheet the sorry what are the on balance sheet, the off balance sheet and total risk weighted assets निकाल्न भनेको छ। योबाट हेरेर निकाल्नु पऱ्यो होइन, कोलुम थपेर एउटा। त्यस्तै गरेर what are the core capital ratio, ल के के भनेको छ त्यो हेर्दै जाउँ है त। पहिला सुरुमा हामीलाई चाहिँ कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल भनेर भनेको छ। कोर क्यापिटल्सहरू मैले अघि अलिअलि भनिदिएको थिएँ, त्यही अनुसारका पोइन्ट्सहरू छन् नि। पेड इन क्यापिटल, त्यस्तै गरेर क्यापिटल रिडेम्सन फन्ड होइन, रिटेन अर्निङ, त्यस्तै गरेर तपाईँको जनरल रिजर्भ, त्यस्तै गरेर चाहिँ तपाईँको क्यापिटल एडजस्टमेन्ट फन्ड, यी सबै के हुन् त भन्दाखेरिमा चाहिँ यी सबै कोर क्यापिटल्सहरू हुन्। र यो कोर क्यापिटल्सभित्र चाहिँ गुडविल र फिक्टिसियस एसेट्स पर्दैनन्, तिनीहरूलाई चाहिँ घटाएर हामीले गर्नुपर्छ है त। ल हेर्नुहोस् त, यी कोर क्यापिटल्सभित्र चाहिँ paid in capital, capital redemption fund, यही अमाउन्ट्सहरू यिनी थाहा सार्ने है। Retained earning, general reserve, capital adjustment fund, यी माथि माथिका हुन्छन् कि पहिलाको कोर क्यापिटल दिया हुन्छ, त्यसपछि तलका चाहिँ सप्लिमेन्ट्री क्यापिटल्सहरू हुन्छन्। यसो न याद गर्नु त परेन, यसो प्र्याक्टिस गरेपछि आइहाल्छ आउनु चाहिँ होइन। तर यसरी माथि माथिका चाहिँ तपाईँको कोर क्यापिटल दिया हुन्छ, तल तलको चाहिँ तपाईँको सप्लिमेन्ट्री क्यापिटल दिएको हुन्छ। त्यस कारणले कोर क्यापिटल्सहरू यति भयो, पाँचवटा आइटम्सहरू छ, यिनीलाई जोड्ने, टोटल आउँछ। अनि यसमा चाहिँ गुडविल र फिक्टिसियस एसेट्सलाई घटाउने हो भने टोटल कोर क्यापिटल आउँछ है त। टोटल कोर क्यापिटल आउँछ। यहाँ कोर छुटेछ, कोर लेख्ने है। कोर क्यापिटल यति आयो, 2806 टोटल कोर क्यापिटल आयो है त। टोटल कोर क्यापिटल कति आयो त? 2806 आयो होइन। त्यस्तै गरेर अब यसको सप्लिमेन्ट्री क्यापिटल्सहरू के के हुन् त भन्दाखेरिमा त्यो बाहेकका अन्य सबै के हुन् त भन्दाखेरिमा चाहिँ सप्लिमेन्ट्री क्यापिटल्सहरू हुन्। अब अन्य सबै भनेका यी सबै परे, फिक्टिसियस एसेट्स र गुडविल यति यति पार्ट्सभन्दा तलका सबै के भएर पऱ्यो त भन्दाखेरिमा चाहिँ सप्लिमेन्ट्री क्यापिटल्सहरू पऱ्यो। कतिवटा कतिवटा पऱ्यो? 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5, 6, 7, सबै के पऱ्यो त? यिनीहरू सप्लिमेन्ट्री क्यापिटल्स परे। सप्लिमेन्ट्री क्यापिटललाई यसो जानिदिने। अब तपाईँले याद गरिदिने कि नभए होइन, कोर क्यापिटललाई याद गरिदिने अथवा सप्लिमेन्ट्री क्यापिटललाई याद गरिदिने, त्यसपछि अर्को आफै आइहाल्छ। ल, यति गर्ने भने सप्लिमेन्ट्री क्यापिटल सबै जोडेर यति आयो। अनि टोटल क्यापिटल चाहिँ तपाईँको core capital plus supplementary capital गर्ने। अब टोटल क्यापिटल्स निकाल्नको लागि त दुईवटा जोड्नु पऱ्यो होइन। Core capital plus supplementary capital जोडेपछि तपाईँको के आउँछ त? टोटल क्यापिटल आउँछ। 4906 भनेर आयो है त। यी 4906 भनेर आयो है त। यहाँ पनि ठ्याक्कै 4906 भनेर आएको छ। ल, ए को एन्सर यति थियो। क्लियर छ नि? क्लियर हुनु पऱ्यो है, क्लियर छ। ल, त्यस्तै गरेर अब हामीलाई सेकेन्डमा सोधेको रहेछ, रिस्क वेटेड सोधेको छ नि त। अनब्यालेन्स सिट र अफ ब्यालेन्स सिटबाट total risk weighted assets of ABC Bank, ABC ब्याङ्कको चाहिँ टोटल रिस्क वेटेड एसेट्स कति हुन्छ भनेर सोधेको छ है। एबिसी ब्याङ्कको योबाट हेर्ने कि यो अनब्यालेन्स सिट भन्छ यो माथिकोलाई, तलकोलाई अफ ब्यालेन्स सिट भन्छ क्यारे होइन, भनेकै छ। अनि योबाट चाहिँ हामीलाई टोटल रिस्क वेटेड एसेट्स निकाल्नु भनेको, टोटल रिस्क वेटेड एसेट्स निकाल्नु भन्यो। अब हेर्नुहोस् है, सबै सार्ने है, सबै सारिदिने, सबै सारिदिने, जस्ताको त्यस्तो क्वेसन सार्ने, बुक भ्यालु, रिस्क वेटेड जस्ताको जस्तो सार्ने। हामीलाई निकाल्नु भनेको छ रिस्क वेटेड एसेट हो। यो रिस्क वेटेड एसेट कसरी निक्लिन्छ त भन्दाखेरि चाहिँ यो बुक भ्यालुबाट यो मल्टिप्लाई गरेर निक्लिन्छ है। बुक भ्यालुबाट त्यो मल्टिप्लाई गरेर निक्लिन्छ। भनेपछि क्लियर छ नि यो कसरी? यो ब्यालेन्स सिट त थाहा छ नि, सबै आइटम्सहरू सार्ने, बुक भ्यालु र रिस्क वेट हामीलाई क्वेसन्सले दिएकै छ। अनि हामीलाई निकाल्नु भनेको छ risk weighted assets. Risk weighted assets निकाल्नुको लागि दुइटालाई मल्टिप्लाई गर्ने। यो 480 इन्टु यो 100 यो, अनि यो 450 इन्टु 50% भनेको छ। अब यो गर्नुको लागि चाहिँ 50%, 50 बाई 100 गर्ने होइन, 50 बाई 100 अनि इन्टु योसँग मल्टिप्लाई गर्ने, बुक भ्यालुसँग मल्टिप्लाई गरेपछि रिस्क वेटेड एसेट्स आउँछ कि। अब यसको 450 छ, 450 गर्ने भने तपाईँको 225 मिलियन आयो। यसै गरी सिमिलरली गर्दै जाने है त। अनि यति गर्दै गरिसकेपछि सबै सार्ने है, केही पनि छैन, यहाँ क्वेसन्स दिएकै छ, सार्ने मात्रै काम हो, एउटा कलम थपिदिने एक्स्ट्रा अनि भइहाल्छ है। अब यो सबै सारिसकेपछि तपाईँको ट्याक्क यो रिस्क वेटेड एसेट्स जोड्ने। अब यो त्यति सबैलाई जोडेपछि तपाईँको 32,935 मिलियन तपाईँको अफ ब्यालेन्स सिटको रिस्क वेटेड एसेट्स कति आयो त? 32,935 मिलियन आयो है त। 32,935 मिलियन आयो, 32,935 मिलियन आयो होइन। अब अनब्यालेन्स सिटको भयो। त्यस्तै गरेर अफ ब्यालेन्स सिटलाई पनि सारिदिने। अफ ब्यालेन्स सिटको आइटम्सहरू के के छन् त? यी LC, commitment, bid, bond, advance payment, guarantee यिनीहरू छन्। अनि यिनीहरू भनेका पर्सेन्टमा हुन् है। यिनीहरू भनेका पर्सेन्टमा हुन् भनेपछि यो र यो मल्टिप्लाई गरेर रिस्क वेटेड निकाल्ने। यसको पनि ठ्याक्क 750 निक्लिन्छ यी। 50 बाई 100 भनेको, 50 बाई 100 भनेको 0.0, 0.50 अनि इन्टु 1500, 1500 गऱ्यो भने तपाईँको 750 मिलियन आउँछ कि। हो, यसरी चाहिँ आयो होइन। यसरी आइसकेपछि यो जोड्नु पऱ्यो, यसलाई पनि जोड्नु पऱ्यो। अनब्यालेन्स सिट र अफ ब्यालेन्स सिट दुइटैलाई जोड्नु पऱ्यो। यो अनब्यालेन्स सिटको आइटम यति आयो अनि अफ ब्यालेन्स सिटको आइटम 1360 आयो भने टोटल रिस्क वेटेड निकाल्नुको लागि चाहिँ अनब्यालेन्स सिटको रिस्क वेटेड एसेट्स र अफ ब्यालेन्स सिटको रिस्क वेटेड एसेट्स निकाल्ने। अब यो तपाईँको अनब्यालेन्स सिटको रिस्क वेटेड एसेट्स यति आएको छ, अफ ब्यालेन्स सिटको 1360 आएको छ भने टोटलमा कति आयो त भनेर निकाल्नको लागि त्यो जोड्ने त हो नि, के छ र होइन, जोड्ने हो। ल, बीको सक्यो नि, बीको क्लियर छ, क्लियर हुनु पऱ्यो। केही पनि छैन, सार्ने र रिस्क वेटेड एसेट्स एक्स्ट्रा कोलुम थप्ने, जोड घटाउ मात्रै छ। अनि यहाँ माथिर चाहिँ कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल्सहरू के के हुन् त्यति छुट्याउनु जान्ने, अनि कुरा क्लियर छ होइन। कुरा क्लियर छैन, छ कि छैन त? छ। ए र बीको मिलिहाल्यो, 4 4 8 मार्क्स आइहाल्यो। अब 4 मार्क्स ल्याउनलाई यो सीको गर्नु पऱ्यो अरे क्या। सीमा के सोध्यो त भन्दाखेरिमा चाहिँ what are the core capital ratio and capital adequacy ratio भनेको थिएँ नि। यो कोर क्यापिटल यस्तो टाइपकोमा आयो भने यो सोधिहाल्छ, कोर क्यापिटल र क्यापिटल एडिक्वेसी रेसियो। अब कोर क्यापिटल रेसियो निकाल्नको लागि चाहिँ कोर क्यापिटल चाहिन्छ भनेका थियौँ हामीले, कोर क्यापिटल निकालिसकेका छौँ। अनि हामीलाई रिस्क वेटेड एसेट्स पनि चाहिन्छ, रिस्क वेटेड एसेट्स पनि निकालिसकेका छौँ। अब त के छ र, भ्यालु राख्ने र क्यालकुलेटर चलाउने त काम छ होइन। कोर क्यापिटल्स हामीसँग कति छ, यहाँ अगाडि आएको छ नि त। कोर क्यापिटल हामीसँग तपाईँको कोर क्यापिटल सप्लिमेन्ट्री क्यापिटल यो भयो। अनि टोटलको 2806 छ नि, 2806 कि छ कि नै, 2806 छ हो। यो 2806लाई यहाँ राख्ने कोर क्यापिटल भएमा। अनि टोटल रिस्क वेटेड यहाँनिर निक्लिएको छ। यति गरिसकेपछि 8.182% चाहिँ तपाईँको कोर क्यापिटल रेसियो आयो है। कोर क्यापिटल रेसियो आयो नि, आयो। ल, त्यस्तै गरेर क्यापिटल एडिक्वेसी रेसियो निकाल्नको लागि पनि टोटल क्यापिटल, अब क्यापिटल छ भने क्यापिटल गर्नु पऱ्यो, कोरको लागि कोर क्यापिटल गर्नु पऱ्यो, क्यापिटलको लागि क्यापिटल गर्नु पऱ्यो माथि, अनि तल रिस्क वेटेड एसेट्सको रिस्क वेटेड एसेट्स होइन। टोटल क्यापिटल हामीसँग कति छ? टोटल क्यापिटल हामीले core capital plus supplementary capital गरेर टोटल क्यापिटल निकालेका छौँ। त्यो दुईवटा जोड्दाखेरिमा 4906 आएको छ होला यहाँनिर, यी 4906 आएको छ होइन। यो हो, यसलाई माथि राख्ने अनि रिस्क वेटेड एसेट्स तल राख्ने। 4906 छ। अनि टोटल रिस्क वेटेड एसेट्स 1000 कति आएको छ? 34,295 आएको छ नि। हो, यो 34,295 इन्टु गर्ने, यो गरेपछि यति आयो होइन। ल, यो सीको पनि भ्याइयो। सीको भ्याइसकेपछि तपाईँको 4 दुना 8, 4 3 12 मार्क्स आइसक्यो है। अब डीको, डीमा के सोधेको छ? Calculate the minimum requirement capital fund if required capital is 18%, sorry, 11%। यदि रिक्वायर्ड क्यापिटल 11% छ भने टोटल रिस्क वेटेड एसेट्स निकाल्नु भनेको छ कि। Minimum required capital fund is required, मिनिमममा चाहिँ 11% तपाईँलाई रिक्वायर्ड क्यापिटल चाहिन्छ भने, 11% चाहिन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको total risk weighted assets कति हुन्छ भनेर भनेको छ होइन। मिनिमम रिक्वायरमेन्ट टोटल क्यापिटल भनेको required capital ratio into total risk weighted assets। Required capital ratio चाहिँ 11% चाहिन्छ भनेको छ, 0.11 भयो। अनि टोटल रिस्क वेटेड एसेट्स आएको छ। यति गरिसकेपछि मिनिमम रिक्वायरमेन्ट टोटल क्यापिटल कति चाहिँदो रहेछ त? 3772 चाहिँदो रहेछ होइन। यो कुरा भयो है त। डीको कुरा नि क्लियर भयो, ल भयो। त्यस्तै गरेर इको कुरा थ्योरी सोधे हुन्छ। अब यो न्युमेरिकलमा लास्ट लास्टतिर जेको पनि थ्योरी सोधे हुन्छ क्या फेरि। Do you thinks that ABC Bank has adequate capital to support its assets? के तपाईँलाई को विचारमा लाग्छ कि यसले एबिसी ब्याङ्कले चाहिँ क्यापिटल एसेट्सलाई चाहिँ एडिक्वेट गर्छ त होइन? Do you think ABC Bank has adequate capital to support its assets? के यसले चाहिँ एडिक्वेट गर्छ त, टोटल एसेट्सलाई सपोर्ट गर्नको लागि एडिक्वेट गर्छ त भनेर भनेको छ होइन। ल, त्यसको लागि total capital of this commercial bank is higher than minimum required level। Total capital of this commercial bank is higher than minimum required level होइन। यो मिनिमम रिक्वायर्ड लेभल यति आएको छ होइन, मिनिमम रिक्वायर्ड लेभल यति आएको छ। अनि टोटल क्यापिटल कति आएको छ त? 4906 आएको छ होइन। 4906 छ नि त टोटल क्यापिटल, अगाडि हामीले निकालेका छौँ। यहाँ पनि छ, त्यही भएर पछाडि किन देखाइरहनु पऱ्यो। त्यस कारणले अब यसलाई के भन्ने त भन्दाखेरिमा एडिक्वेट गर्छ भनेर भनिदिनु पऱ्यो कि यो तपाईँको मिनिमम रिक्वायरमेन्टभन्दा टोटल क्यापिटल बढी भएको छ भने, हायर छ भने, टोटल क्यापिटल अफ कमर्सियल ब्याङ्कको त्यो हायर छ भने, मिनिमम रिक्वायरमेन्टभन्दा टोटल क्यापिटल हायर छ भने एडिक्वेट गर्छ, रिस्क वेटेड एसेट्सलाई एडिक्वेट गर्छ भनेर भनिदिइहाल्ने है। डिसिजन यही हो। यो मिनिमम रिक्वायरमेन्टको मिनिमम रिक्वायर्ड टोटल क्यापिटल हामीले निकाल्यौँ, यो 3772 छ। अनि टोटल क्यापिटल चाहिँ 4000 छ भनेपछि बढी छ नि त। टोटल क्यापिटल के छ त? बढी छ क्या, बढी छ, हायर छ। हायर छ भने चाहिँ यसले सपोर्ट गर्छ, रिस्क वेटेड एसेट्सलाई सपोर्ट गर्छ भनेर भन्नु पऱ्यो कि। ल, total capital of this commercial bank is higher than minimum required level, so total capital of ABC Bank adequate to support its risk weighted assets भनेर चाहिँ यसरी भन्नु पऱ्यो है त। ल, यो थियो चाहिँ तपाईँको यो कुरा core tier one capital, tier two capital, यो रिस्क वेटेड एसेट्स होइन, क्यापिटल एडिक्वेसी, ट्याक्स निकाल्ने टाइपको क्वेसन्स थियो। अब हामी जान्छौँ रेसियो टाइपको क्वेसन्स पनि हेरौँ है त। दुई टाइपका क्वेसन्स छन् भनेको थियौँ। अब रेसियो टाइपको क्वेसन्स यो जानिसकेको हो, मैले सरर देखाउँछु मात्रै है त। 80को सोल्युसन हेरौँ है त। 80मा 10 मार्क्समा आएको छ, 80मा 10 मार्क्समा आएको छ है, 80मा 10 मार्क्समा आएको छ। कता गयो 80? 80 खै 80, ल 80 यहाँ आयो है। 80 सालको क्वेसन चाहिँ ठ्याक्कै त्यो थर्ड इयरको छ। ल, थर्ड इयरको छ भनेर त हेर्नु त नहेरेर भएन नि त होइन। ल, अब यहाँनिर हामीलाई सोधेको छ के के त भन्दाखेरिमा चाहिँ the following are the information extracted from profit and loss account। यो प्रफिट एन्ड लस एकाउन्टबाट आएको छ। कुनै ब्याङ्कको इन्कम स्टेटमेन्ट ढ्याङ्गै राखिदिन सक्छ कि यहाँनिर होइन। इन्कम स्टेटमेन्ट, सरी, यहाँ ब्यालेन्स सिट छ। ल, income loss account and balance sheet of KBL and SBL यस्तो यस्तो छ। 2023को यो छ, इन्फर्मेसन दिएको छ होइन। इन्ट्रेस्ट एक्सपेन्सेस यो दिएको छ होइन। केबिएल र केबिएल र एसबिएलको चाहिँ यस्तो तपाईँको ब्यालेन्स सिट दिएको छ, income, expenses, loan advance, interest, non interest यो सबै दिएको छ होइन। अब यति कुरा दिएको छ, यति कुरा दिएपछि चाहिँ यहाँनिर फर्मुला जाने चाहिँ काम बन्छ क्या। अब हामीलाई पहिले सुरुमा चाहिँ क्यालकुलेट नेट इन्ट्रेस्ट मार्जिन, यो नेट इन्ट्रेस्ट मार्जिन निकाल्ने हामीले फर्मुला जान्यौँ अगाडि, स्प्रेड रेसियोको फर्मुला पनि जानेका छौँ, क्यापिटल ओभरहेड इफिसियन्सी रेसियो पनि हामीले अगाडि डिस्कसन गऱ्यौँ। त्यस्तै गरेर नन इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्न सोधेको छ, त्यो पनि हामीले गऱ्यौँ। भनेपछि हामीले यहाँनिर फर्मुला लगाउने, त्यसपछि फर्मुला जानेपछि हिसाब बनिहाल्दो रहेछ है त। ल हेरौँ, पहिला सुरुमा हाम्रो नेट इन्ट्रेस्ट मार्जिन निकाल्ने सोधेको छ होइन। नेट इन्ट्रेस्ट मार्जिन निकाल्ने फर्मुला के हुन्थ्यो? इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने अनि लोन एडभान्स र इन्भेस्टमेन्टले भाग गर्ने होइन थियो नि त। हो, त्योको लागि चाहिँ अब इन्ट्रेस्ट इन्कम हामीसँग यो पहिला सुरु केबिएलको हेरौँ है। केबिएलको कति छ त? केबिएलको इन्ट्रेस्ट इन्कम यति छ 4210, अनि इन्ट्रेस्ट एक्सपेन्सेस 2750 छ। मैले एउटाको केबिएलको भन्छु अनि एसबिएलको त्यही हुन्छ है। यति योबाट यो घटाउने अनि डिभाइड बाई लोन एडभान्स यो यति छ अनि प्लस इन्भेस्टमेन्ट यो गरिदिने के। ल यति गरिदिइसकेपछि आइहाल्यो यहीँ लोन एडभान्स यति छ यति छ भनेपछि यो केबिएलको सकियो। त्यस्तै गरेर सिमिलरली एसबिएलको पनि त्यही नै हो है। अब स्प्रेड रेसियो भनेको चाहिँ इन्ट्रेस्ट इन्कम र एक्सपेन्सेसको डिफ्रेन्स हो भनेर पनि हामीले बुझेको थियौँ नि यो फर्मुला बुझ्नको लागि कि interest expenses, interest income, interest expenses, यता एसेट्स यता ल्याबिलिटिज होइन। अब इन्ट्रेस्ट इन्कम पनि हामीले क्वेसन्सले दिएकै छ, इन्ट्रेस्ट एक्सपेन्सेस पनि हामीले क्वेसनलाई दिएकै छ, अनि अर्निङ एसेट्स पनि क्वेसन्सले दिएकै छ होला। ल यो अर्निङ एसेट्स दिएको छ किन? ए अर्निङ एसेट दिएको छैन, त्यो सिधै नाम तोकेर दिएको छैन भने, अर्निङ एसेट दिएको छैन भने तपाईँको loan and advance plus investment भनेकै के हो त? अर्निङ एसेट्स हो भने हामीले loan and advance plus investment हामीले निकालिसकेका छौँ नि त। कति निकालिसकेका छौँ यहाँनिर? यी तपाईँको यो भनेको 49,710 निकालेका छौँ, 10.25 निकालेका छौँ नि अर्निङ एसेट्समा। यो लोन एडभान्स प्लस इन्भेस्टमेन्ट भनेको पनि अर्निङ एसेट्स हो कि, यो भनेको यो दुइटा जोड्यो भने पनि अर्निङ एसेट्स आउँछ। त्यस कारणले त्यो अर्निङ एसेट्स हामीलाई थाहा छ होइन। अर्निङ एसेट थाहा छ भनेपछि अब यो त्यो यहाँ फेरि गरिराख्नु परेन, यो जोडेको छ पहिले यहाँ राखिदियो। अनि इन्ट्रेस्ट बेयरिङ लायबिलिटी चाहिँ दिएको होला, यी इन्ट्रेस्ट बेयरिङ डिपोजिट चाहिँ दिएको छ है, इन्ट्रेस्ट बेयरिङ डिपोजिट चाहिँ दिएको छ 42,200 पोइन्ट यति दिएको छ होइन। भने इन्ट्रेस्ट इन्कम बाई अर्निङ एसेट्सको आइहाल्यो यति, अनि इन्ट्रेस्ट एक्सपेन्सेस हामीलाई दिएकै छ यहाँनिर, अनि इन्ट्रेस्ट बेयरिङ लायबिलिटिज दिएकै छ क्वेसन्समा हेर्ने है। ल यति गरिसकेपछि केबिएलको निक्लिएन त, स्प्रेड रेसियो निक्लियो। सिमिलरली एसबिएलको पनि त्यस्तै गरी गर्ने। त्यस्तै गरेर ओभरहेड इफिसियन्सी रेसियो निकाल्नको लागि चाहिँ हामीलाई non interest income divide by non interest expenses हुन्छ फर्मुला, यो सबै दिएकै छ होइन, दिएकै छ त। यी नन इन्ट्रेस्ट इन्कम दिएकै छ, नन इन्ट्रेस्ट एक्सपेन्सेस दिएकै छ, अनि दिएकै छ भने त के छ र, भ्यालु राख्यो गऱ्यो होइन, फर्मुला जानेपछि भइहाल्यो। ल सीको पनि सकियो है, सीको सकियो। अब डीमा के सोधेको छ? ओभरहेड इफिसियन्सी, सरी डीमा चाहिँ नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो सोधेको छ है, नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो सोधेको छ। नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो सोधेको छ भने नन इन्ट्रेस्ट सोधेको छ भने नन इन्ट्रेस्ट नै हुन्छ क्या माथि, नन इन्ट्रेस्ट एक्सपेन्सेस सोधेको छ भने माथि नन इन्ट्रेस्ट एक्सपेन्सेस नै हुन्छ। अनि तल चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ तल चाहिँ टोटल अपरेटिङ इन्कम हुन्छ है, टोटल अपरेटिङ हुन्छ, टोटल अपरेटिङ इन्कम हुन्छ। अब यो टोटल अपरेटिङ इन्कम कसरी आउँछ भन्ने कुरो हुनसक्छ। टोटल अपरेटिङ इन्कम कसरी आउँछ त भन्दाखेरिमा चाहिँ अब तपाईँलाई इन्कम स्टेटमेन्ट त थाहा छ, टोटल अपरेटिङ इन्कम कसरी निक्लिन्छ भन्ने त्यो थाहा छ भने इन्ट्रेस्ट इन्कममा तपाईँको non interest income, interest income र नन इन्ट्रेस्ट इन्कम जोडेर टोटल अपरेटिङ आउने होइन र? हो त्यही हो नि त। भनेपछि यहाँनिर हामीलाई इन्ट्रेस्ट इन्कम 4210.50 दिएको छ, 4210.50 दिएको छ। अनि interest income plus non interest income, non interest income, income इन्कमलाई जोडेपछि आउने हो कि टोटल अपरेटिङ इन्कम 450.15। इन्कम इन्कमलाई त जोड्नु पऱ्यो त इन्कम निकाल्न, एक्सपेन्सेसलाई जोडेर त भएन होइन। ल भनेपछि 4210.50 प्लस 450.15 यो भनेको टोटल अपरेटिङ इन्कम हो होइन। टोटल अपरेटिङ इन्कम हो कि होइन त? 450.15 छ नि त। ल यो दुईवटा जोड्यो, यो दुईवटा जोडेर यहाँनिर यति आयो कि अब यसरी जोड्ने के छ र 4210.50 प्लस 450.15 यो गरेपछि 4660.65 आयो। अनि यति गरिसकेपछि तपाईँको 860.80 अनि डिभाइड बाई गर्ने, अनि डिभाइड बाई गरेपछि तपाईँको 0.1847 आयो नि हो। अब यसलाई पर्सेन्टमा लग्ने, इन्टु 100 गर्ने। ल, यसरी 18 आयो नि। ल हो, यसरी चाहिँ तपाईँको एसबिएलको पनि गर्ने है त। ल, यसरी हामीले यो च्याप्टरलाई पनि सकायौँ। अर्को च्याप्टर तपाईँको के छ? माइक्रो फाइनेन्स छ। योबाट थ्योरिटिकल क्वेसन्स आउँछ धेरै जस्तो, न्युमेरिकल पनि आउन सक्छ है त। ल, हामी माइक्रो फाइनेन्सलाई नेक्स्ट च्याप्टरमा डिस्कसन, नेक्स्ट भिडियोमा डिस्कसन गर्छौँ है त। Thank you.